व्यवस्थापन प्रशिक्षक ब्रायन ट्रेसीले भनेका छन् कि यदि हामीले कुनै एउटा विषयमा दैनिक 1 घण्टा लगातार 5 वर्षसम्म पढ्यौं वा अभ्यास गर्यौं भने हामी त्यस विषयको विज्ञ हुन्छौं। व्यवसायमा यो तथ्यले ठूलो भूमिका खेल्छ दर्शकवृन्द। यदि आफूले सुरु गरेको कुनै पनि कामलाई निरन्तरता दिने हो भने पनि हामी त्यसको विज्ञ हुनेछौँ र त्यो काममा पनि सफलता मिल्नेछ। नमस्कार, म एनी कुँवर, मनी टक्समा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको मनी कथा एउटा यस्तो व्यवसायको बारेमा छ जसले युवा उद्यमीहरुलाई विश्वव्यापी अवसरसँग जोड्ने काम गरेको छ।
विराटनगरमा जन्मिएका खगेन्द्र डाक्टर बन्ने चाहना बोकेर उच्च शिक्षाका लागि काठमाडौँ पुगे। जीवनका हरेक चुनौतीबीच उनको डाक्टर बन्ने सपना दुर्घटनामा पर्यो। पुनः अध्ययनकै निम्ति उनी इजरायल पुगे।
हाई स्कुल पढ्नको लागि चाहिँ म काठमाडौँ आएँ। त्यतिखेर आउँदाखेरि चाहिँ म भनौँ न यो अन्टरप्रेनरसिप इनोभेसन भन्ने त्यो ड्रिमै थिएन। त्यतिखेर म काठमाडौँ आउँदाखेरि चाहिँ स्कुलिङमा एकदम ब्राइट स्टुडेन्ट थिएँ। काठमाडौँ आउँदा मेरो एम भनेको डक्टर पढ्ने इच्छा थियो भनौँ न। त्यतिखेर एउटा हरेक फ्यामिलीको राम्रो स्टुडेन्टको एम भनेकै चाहिँ कि डक्टर बन्नुपर्छ कि इन्जिनियर बन्नुपर्छ भन्ने।
इजरायली नागरिकको उद्यमशीलता मात्र होइन, उनीहरूको उद्यमप्रतिको सोचबाटै खगेन्द्र प्रभावित बने।
2012मा इजरायल गएको थिएँ, जुन बेला म मेडिकल इन्ट्रान्सको प्रिपरेसनको तयारीमा थिएँ। अनि इजरायल जाँदाखेरि इजरायल भनेको चाहिँ एउटा यस्तो देश हो जुन चाहिँ एउटा स्टार्टअप नेसनको रूपमा पनि आज चाहिँ हामीले इजरायललाई वर्ल्डमै चिनिरहेको छौँ होइन। त्यहाँको इनोभेसन, त्यहाँको सोसाइटीले सोच्ने, ग्लोबल्ली सोच्ने चाहिँ जुन चिजले मलाई इन्सपायर गर्यो, त्यसपछि मलाई नि के लाग्यो भने सानो चिजमा लिमिट हुने होइन, अबको टाइम भनेको चाहिँ ग्लोबल टाइम रहेछ, ग्लोबल्ली मुभ गर्नुपर्ने रहेछ भन्ने हिसाबले मैले काम गर्दै गएँ।
सानो सोचले मात्र केही नहुने रहेछ, अबको समय भनेको ग्लोबल्ली मुभ हुने समय रहेछ भन्ने कुरा खगेन्द्रले त्यहीँबाट बुझे। इजरायलमा रहँदा उनले करिब 15 बढी मुलुकमा आयोजित विभिन्न उद्यम तथा शैक्षिक कन्फरेन्सहरूमा पार्टिसिपेट हुने अवसर पाए, जुन खगेन्द्रका लागि एक किसिमले संसार बुझ्ने मौका बन्यो। फेरि उनी अमेरिका पुगे। अमेरिका पुगिसके पश्चात जागिर खाने होइन, जागिर खुवाउने संस्कारको विकास गर्ने समय रहेछ भन्ने सोच उनमा आयो। अब खगेन्द्र संसारमै कस्ता समस्या रहेछन् भनेर विश्व बजारका समस्या पहिल्याउन थाले। संसारभरि दशौं हजार भन्दा बढी दैनिक आयोजना हुने इभेन्टहरूप्रति उनी आकर्षित बने।
मोर देन 55 कन्ट्रिज चाहिँ एज अ कन्फरेन्समा विभिन्न स्कलरसिप, फेलोसिप पाएर ट्राभल गरेँ, एउटा वर्ल्डलाई एक्सप्लोर गर्ने मौका पाएँ। त्यसपछि अमेरिका गइसकेपछि चाहिँ अब वर्ल्डलाई नै कसरी लिड गर्ने भन्ने त्यो चिज चाहिँ आउँदो रहेछ क्या। संसारभरि लाखौँ इभेन्ट हुन्छ भनौँ न, पर मन्थ एकै दिनमा आजको ग्लोबल्ली हेर्ने भने 10,000 भन्दा बढी इभेन्ट चाहिँ ग्लोबल्ली भइरहेको हुन्छन्, त्यति धेरै इभेन्ट हुन्छन्। त्यो ग्लोबल इभेन्टहरूको चाहिँ प्रमोसनको प्लेटफर्म के छ त भनेर सर्च गर्दै जाँदाखेरि केही प्लेटफर्महरू चाहिँ भेटिए, तर इफेक्टिभ वेमा काम गरेको प्लेटफर्महरू भेटिएन। अनि मेरो माइन्डमै क्लिक गर्यो कि अब संसारभरि जति पनि इभेन्ट हुने त्यसको ग्लोबल प्रमोसनको जिम्मा लिने र त्यो इभेन्टहरूको म्यानेज गरिदिने काम चाहिँ अब मैले सुरु गर्नुपर्छ भन्ने हिसाबमा ओया अपर्च्युनिटिज कन्सेप्ट त्यतिखेर आयो।
करिब 6 महिनाको गृह कार्य पश्चात उनले ओयाको सोच विकास गरे। जापानिज शब्द ओया, जसको अर्थ हुन्छ अभिभावक।
इस्टाब्लिस गरेको 1 इयरमा हामीले बिल क्लिन्टनबाट अवार्ड पनि पायौँ, बेस्ट स्टार्टअप अवार्ड। बोस्टनमा हामीले यो अवार्ड पाएको, $10,000 को अवार्ड पायौँ। त्यसले झन् हामीलाई चाहिँ ऊर्जा दिएको कारणले गर्दा चाहिँ आज हामी 75 कन्ट्रिजमा चाहिँ हामी ओया अपर्च्युनिटिज हामीले काम गरिरहेको छौँ। अनि हाम्रो काम गर्ने मोडल भनेको चाहिँ जस्तो हरेक कन्ट्रीमा हाम्रो कन्ट्री डिरेक्टरहरू, एजेन्टहरू हाम्रो राखेको हुन्छौँ। हामी ठ्याक्कै तपाईँलाई भन्नुपर्दा हामी मिडिएटर हो। जस्तो तपाईँ इभेन्ट अर्गनाइजर गर्नुहुन्छ अथवा तपाईँले स्कलरसिप प्रोभाइड गर्नुहुन्छ, तपाईँले इन्टर्नसिप प्रोभाइड गर्नुहुन्छ भने त्यो प्रमोट गरे बापत तपाईँको त्यो अर्गनाइजेसनले चाहिँ हामीलाई चार्ज गर्छौँ, हामी युजरलाई कहिले पनि चार्ज गर्दैनौँ।
त्यसपछि खगेन्द्रले स्कुल र कलेजका सहयात्रीद्वय फिरोज घिमिरे र पार्सु अर्यालसँग व्यावसायिक उद्यमशीलताको सोच सेयर गरे। सोच मिल्यो र यी तीन व्यावसायिक उद्यमका सहयात्री समेत बने।
र हाम्रो टिममा चाहिँ कस्तो छ भने as a whole overall lookup चाहिँ मैले गर्छु एज अ होल कम्पनीको, र पार्सुले इन्टरनेसनल रिलेसन उसले आफैले बढी हेर्छ, ऊ आफै क्लिन्टन फाउन्डेसनको साउथ एसियाको एम्बेसडर पनि हो, र फिरोजले चाहिँ टेक्निकल पार्टहरू बढी हेर्ने भएको कारणले गर्दा त्यो हाम्रो चाहिँ तिनजनाको तिनवटा डिफ्रेन्ट ट्यालेन्ट चाहिँ हामीमा छ।
र हामीले चाहिँ ल यो पार्टलाई चाहिँ गर्नुपर्छ है भन्ने हिसाबले अनि हामीले सुरु गऱ्यौँ। सुरुमा हामीले काम सुरु गर्दै गर्दा चाहिँ हामी नेपाल भनेर सुरु गरेका थिएनौँ, हामी ग्लोबली नै मुभ गर्नुपर्छ। अबको वर्ल्ड भनेको ग्लोबल वर्ल्ड हो, ग्लोबल वर्ल्डबाट बेनिफिट लिन सक्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले सुरु गऱ्यौँ।
उनीहरूले अमेरिकैबाट ओया आइएनसी नाम दिएर नेपाली स्टार्टअप उद्यमी तथा विद्यार्थीलाई विश्व समुदायसँग जोड्ने उद्यम सुरु गरे।
अहिलेको सिनारीमा हामी one of the leading event promoting प्लेटफर्मको रूपमा ओया अपर्च्युनिटीलाई आजको दिनमा हामीले बनाइसकेका छौँ।
आफ्नो कम्पनीलाई कसरी सेटल गराउन सकिन्छ, कसरी ग्लोबल्ली मुभ गर्न सकिन्छ भनेर सोच्दै गर्दा भारत, बङ्गलादेश लगायत दक्षिण एसियाली मुलुकको मासलाई हेरेर सँगै छिमेकी देश चीनको विश्वकै उच्च जनसङ्ख्यालाई हेरेर स्टार्टअप कम्पनीका लागि जहाँ समस्या छ त्यही अवसर हुन्छ। त्यसैले नेपाल is fertile land भन्दै उनी नेपाल नै फर्किए। अनि खगेन्द्रको 3 सदस्यीय समूहले पुनः अनामनगर स्थित मुख्य कार्यालय हुने गरी ओया आइएनसीलाई विस्तार गरे। यस कम्पनीले संसारका कुनै पनि इभेन्टहरू, कन्फरेन्सहरू, संसारभरिका विभिन्न शैक्षिक संस्थाहरूले प्रदान गर्ने स्कलरसिप तथा इन्टर्नसिप ओया अपर्च्युनिटिज मार्फत विश्वव्यापी प्रमोट गर्ने गर्छ। ओया आइएनसीले एक वर्ष कार्यकालमै बिल क्लिन्टनबाट उत्कृष्ट स्टार्टअप अवार्ड प्राप्त गर्यो, जसले खगेन्द्रको समूहलाई निकै राम्रो व्यावसायिक ऊर्जा मिल्यो।
मैले यो धेरै ठाउँमा भन्ने गरेको छु, Nepal is a fertile land. एउटा स्टार्टअप इनोभेसनको लागि नेपाललाई फर्टाइल ल्यान्डको रूपमा हामीले डेभलप गर्नुपर्छ। जस्तो तपाईँ सिङ्गापुरकै इक्जाम्पल हेर्नुहुन्छ भने सिङ्गापुर आज एउटा इनोभेसनको हब हो, साउथ कोरिया इनोभेसनको हब हो, किनकि वर्ल्डका सबै इनोभेसनहरूलाई सिङ्गापुरले आज welcome गरेर सिङ्गापुर आज त्यस्तो कन्ट्री, सिङ्गापुरको पासपोर्ट बोक्ने सिटिजन चाहिँ एउटा प्राउड सिटिजनको रूपमा भएको छ। सो नेपाल आउनुको दुईवटा चिज छ मेरो। म अमेरिकाबाट नेपालमा चाहिँ हाम्रो कम्पनीलाई कसरी सेटल गराउन सकिन्छ, नेपालबाट चाहिँ कसरी ग्लोबल्ली मुभ गर्न सकिन्छ भन्दा चाहिँ हामीले इन्डिया, बङ्गलादेश, तपाईँको पाकिस्तान, अफगानिस्तान यो रिजनको मास हेऱ्यौँ। हाम्रो छिमेकी रिजन इन्क्लुडिङ चाइनाको मास हेर्ने भने वर्ल्डको मेजोरिटी पपुलेसन यहाँ छ। र अहिलेको ग्लोबल ट्रेन्डमा हेर्ने हो भने स्टार्टअपको फ्युचर भनेकै हाम्रो यो जुन एसियन रिजन र अफ्रिकन रिजनमा फ्युचर छ। किनकि स्टार्टअप भनेको त जहाँ समस्या हुन्छ त्यहाँ नै आइडिया आउने हो, त्यही आइडियालाई हामीले एउटा सस्टेनेबल बिजनेस मोडलमा लाने हो। त्यही भएको कारणले गर्दा हामीले अबको ग्लोबल इकोनोमी चाहिँ एसियन रिजनमा सिफ्ट हुन्छ भन्ने हिसाबले हामीले यहाँ आएको हो।
यस संस्थाको दैनिक वेबसाइट भिजिटर सङ्ख्या 35,000 विद्यार्थीहरू रहेका छन्। संस्थाले जसलाई कुनै चार्ज गर्दैन, तर ती इभेन्ट आयोजक संस्था तथा शैक्षिक संस्थाका विविध कार्यक्रमलाई प्रचार गरे बापत भने ओयाले चार्जको व्यवस्था गरेको छ। खगेन्द्रकै शब्दमा internship, fellowship, model United Nation, academic conference, PhD post तथा तपाईँ विभिन्न प्रेजेन्टेसन गर्नुहुन्छ भने तपाईँका लागि यस संस्थाले काम गर्छ। यस अर्थमा ओया आइएनसीले एउटा अवसरलाई अल्टिमेट सोलुसनका रूपमा आफ्नो प्लेटफर्मलाई चिनाइरहेको छ।
हामी आफैमा भन्नुपर्दा हामी एउटा प्लेटफर्म हो। हाम्रो ठाउँमा युवा उद्यमीहरू छन्, लगानीकर्ताहरू छन् र मेन्टरसिप प्रोभाइड गरिदिने संस्थाहरू छन्। सो यिनीहरू बिचको एउटा फ्युजनले चाहिँ राम्रो एउटा इनोभेसनलाई चाहिँ संस्थागत तरिकाले अगाडि बढाउने रहेछ। प्रफिटको हिसाबले हेर्नुहुन्छ भने हाम्रो जस राम्रै छ भनौँ न, मैले तपाईँलाई यति नै आकलन त गरिनँ। एउटा हरेक बुटक्याम्पमा 160 प्लस मास हुन्छ, हामीले एभरेजमा $500 रूपमा उनीहरूलाई रजिस्ट्रेसन फी चार्ज गरिरहेको हुन्छौँ। सो एज अ सबै कुरा कटाउँदा र प्रफिट मार्जिन राम्रै हुन्छ हाम्रो।
यसरी अरूको इभेन्ट प्रमोट गरिरहँदा खगेन्द्रको समूहलाई लाग्यो कि अब आफै यस्ता इभेन्टहरू किन नगर्ने, कति अरूको इभेन्ट मात्र प्रचार गर्ने भनेर ओयाले एमआइटीसँगको सहकार्यमा ग्लोबल अन्टरप्रिनरसिप बुट क्याम्प सोचलाई अगाडि ल्यायो। आफ्नै इभेन्ट प्रमोसन प्लेटफर्म भएकोले ओया आइएनसीलाई निकै सजिलो भयो। अब ओयाले वर्षमा 3वटा आफ्नै event global entrepreneurship boot camp आयोजना गर्न थाल्यो। नेपाललाई पनि स्टार्टअप हबका रूपमा विकास गर्नुपर्छ भन्ने सोचले ओया आइएनसीले आफ्नो पहिलो बुट क्याम्प नेपालमै सञ्चालन गर्यो। अफसोस, विदेशीहरू उद्यम सिक्नभन्दा घुम्नकै लागि नेपाल आउने ट्रेन्ड बस्यो। यही कारणले ग्लोबल अन्टरप्रिनरसिप बुट क्याम्पको मोडल नेपालमा फेल खायो। त्यस पश्चात ओयाले अब इमर्जिङ मार्केट मुभ गर्नुपर्छ भनेर दोस्रो ग्लोबल अन्टरप्रिनरसिप बुट क्याम्प ब्याङ्ककमा आयोजना गर्यो। त्यस बुट क्याम्पमा 13वटा बिजनेस प्लान समेटिएको थियो, जुन क्याम्प सफल पनि रह्यो।
पुनः अर्को बुट क्याम्प लिएर ओया आइएनसी इन्डोनेसिया हुँदै मलेसियासम्म पुग्यो। एकपछि अर्को इभेन्टले सफलतामाथि सफलता हात पार्दै गयो।
पैसा कमाउने पार्टमा मैले अघि पनि भने हामी बिजनेस टु बिजनेस मोडल काम गर्छौँ। जस्तो तपाईँको संस्थाले अथवा चाहिँ संसारको कुनै पनि एनजिओ, आइएनजिओ, युनिभर्सिटी अथवा प्राइभेट अर्गनाइजेसनले अन्तर्राष्ट्रिय सम्मेलन गर्दैछ, स्कलरसिप प्रोभाइड गर्दैछ भने उसको त प्रमोट गरिदिनुपर्छ नि त हामीले, उसको त ग्लोबल प्रमोट निड छ। जस्तो अफ्रिकन रिजनमा भयो, एसियन रिजनमा भयो, त्यो प्रमोट चाहिँ हामी गरिदिन्छौँ। त्यो प्रमोट गरे बापत चाहिँ हामीले ती अर्गनाइजेसनहरूलाई चार्ज गर्छौँ।
यस संस्थाले आफ्नो एउटा बुट क्याम्पमा सहभागी हुनका निम्ति दर्ता शुल्क स्वरूप 500 देखि 700 अमेरिकी डलर लिने गरेको छ।
पैसा हुनैपर्छ हेर्नु, पैसा नभए पनि नहुने चिज हो होइन। जस्तो एज अ अन्टरप्रेनरको रूपमा हेर्ने हो भने अन्टरप्रेनरको पहिलो ड्रिम भनेकै पैसा कमाउने, तर राम्रो काम गरेर पैसा कमाउने, सोसाइटीलाई केही कन्ट्रिब्युट गरेर सोसाइटीलाई केही एउटा पोजिटिभ इम्प्याक्ट दिएर पैसा कमाउने भन्ने हुन्छ। हरेक उद्यमीको पहिलो सोच, एउटा पहिलो सपना भनेकै पैसा कमाउने नै हुन्छ। सो मनी एउटा फर्स्ट प्रायोरिटी हो, तर मनीको त्यो प्रायोरिटीलाई चाहिँ नेगेटिभ वेमा चाहिँ लानु भएन, पोजिटिभ वेमा लानु पऱ्यो भने त अहिलेको वर्ल्डमा त मनी, पावर, यी कुराहरू, स्टाटस भन्ने कुरा त एकदमै इम्पोर्टेन्ट छ।
प्रत्येक बुट क्याम्पमा 160 व्यक्ति सहभागी रहन्छन्। यसबाहेक आफूसँग आउने जति पनि स्टार्टअप कम्पनी छन् तिनीहरूलाई लगानी जुटाइदिने काम समेत यस कार्यक्रम मार्फत ओया आइएनसीले गर्ने गर्छ र त्यस बापत पनि चार्जको व्यवस्था गरेको छ।
यो इनोभेसन, उद्यमशीलता भन्ने कुरा आफैमा च्यालेन्ज, एकदमै च्यालेन्ज। सबै मान्छे उद्यमी बन्छु भनेर उद्यमी बन्न सक्दैन होइन, तर केही नयाँ सोच, नयाँ जाँगर, तपाईँको भित्रबाट केही गर्छु भन्ने एउटा प्यासन छ भने चाहिँ यो क्षेत्र भनेको भर्खर ग्रुमिङ भएको क्षेत्र हो। अब 10-12 वर्ष मात्र भयो यो क्षेत्र ग्रुमिङ भएको, किनकि तपाईँको पहिलाको वर्ल्ड हेर्नुहुन्छ भने नाइन्टिजको वर्ल्ड, हाम्रो बाजे बराजुको टाइम हेर्ने हो भने इन्डस्ट्रियल रेभोल्युसन थियो त्यतिखेर, ठुल्ठुला तेल कम्पनीहरू, तपाईँको ठुल्ठुला कार कम्पनीहरू त्यतिखेर निस्किन्थे। अहिलेको टाइम हेर्नुहुन्छ भने नयाँ नयाँ इनोभेसनको टाइम छ। यो टाइममा चाहिँ जस्तो पहिला चाहिँ बिजनेस गर्न पैसै चाहिन्छ भन्ने एउटा थियो, चाहिन्थ्यो पनि, तर अहिलेको टाइममा चाहिँ पैसाभन्दा पनि फर्स्ट चिज चाहिँ आइडिया हो, इनोभेसन हो। सो युथसँग आइडिया छ, इनोभेसन छ, अनि त्यसपछि चाहिँ आफ्नो आइडिया इनोभेसनले चाहिँ साँच्चीकै राम्रो छ भने अनि चाहिँ लगानीको सेकेन्डरी पार्ट जस्तो लाग्छ।
एउटा सामान्य किसान परिवारमा जन्मिएर डाक्टर बन्ने सपना बोक्दै उच्च शिक्षाका निम्ति काठमाडौँ छिरेका खगेन्द्र यसरी आज विश्व बजारको माग पुरा गर्ने उद्यमका संस्थापक बन्न सफल भएका छन्।
दर्शकवृन्द, अब यहाँ भनिएको छ कि ओयाले विद्यार्थी र ग्राहकबाट पैसा लिँदैन भनेर। यसो भए ओयाले पैसा चाहिँ कसरी कमाउँछ त?
पैसा कमाउने पार्टमा मैले अघि पनि भने हामी बिजनेस टु बिजनेस मोडल काम गर्छौँ। जस्तो तपाईँको संस्थाले अथवा चाहिँ संसारको कुनै पनि एनजिओ, आइएनजिओ, युनिभर्सिटी अथवा प्राइभेट अर्गनाइजेसनले अन्तर्राष्ट्रिय सम्मेलन गर्दैछ, स्कलरसिप प्रोभाइड गर्दैछ भने उसको त प्रमोट गरिदिनुपर्छ नि त हामीले, उसको त ग्लोबल प्रमोट निड छ। जस्तो अफ्रिकन रिजनमा भयो, एसियन रिजनमा भयो, त्यो प्रमोट चाहिँ हामी गरिदिन्छौँ। त्यो प्रमोट गरे बापत चाहिँ हामीले ती अर्गनाइजेसनहरूलाई चार्ज गर्छौँ।
दर्शकवृन्द, विश्वका 75 भन्दा बढी देशमा काम कसरी सम्भव भयो होला? ओयाको काम गर्ने विशेष विधि के छ होला त? यस्तो बृहत क्षेत्र ओगट्न सफल उद्यमले अन्य युवाहरूलाई दिने सल्लाह चाहिँ के हुन सक्छ त?
यो इनोभेसन, उद्यमशीलता भन्ने कुरा आफैमा च्यालेन्ज, एकदमै च्यालेन्ज। सबै मान्छे उद्यमी बन्छु भनेर उद्यमी बन्न सक्दैन होइन, तर केही नयाँ सोच, नयाँ जाँगर, तपाईँको भित्रबाट केही गर्छु भन्ने एउटा प्यासन छ भने चाहिँ यो क्षेत्र भनेको भर्खर ग्रुमिङ भएको क्षेत्र हो। अब 10-12 वर्ष मात्र भयो यो क्षेत्र ग्रुमिङ भएको, किनकि तपाईँको पहिलाको वर्ल्ड हेर्नुहुन्छ भने नाइन्टिजको वर्ल्ड, हाम्रो बाजे बराजुको टाइम हेर्ने हो भने इन्डस्ट्रियल रेभोल्युसन थियो त्यतिखेर, ठुल्ठुला तेल कम्पनीहरू, तपाईँको ठुल्ठुला कार कम्पनीहरू त्यतिखेर निस्किन्थे। अहिलेको टाइम हेर्नुहुन्छ भने नयाँ नयाँ इनोभेसनको टाइम छ। यो टाइममा चाहिँ जस्तो पहिला चाहिँ बिजनेस गर्न पैसै चाहिन्छ भन्ने एउटा थियो, चाहिन्थ्यो पनि, तर अहिलेको टाइममा चाहिँ पैसाभन्दा पनि फर्स्ट चिज चाहिँ आइडिया हो, इनोभेसन हो। सो युथसँग आइडिया छ, इनोभेसन छ, अनि त्यसपछि चाहिँ आफ्नो आइडिया इनोभेसनले चाहिँ साँच्चीकै राम्रो छ भने अनि चाहिँ लगानीको सेकेन्डरी पार्ट जस्तो लाग्छ।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले गएको जेठ 15 गते आर्थिक वर्ष 2076-77 को लागि बजेट प्रस्तुत गर्नुभयो। आउँदो वर्षको बजेट उद्यम व्यवसाय गर्न चाहनेहरूका लागि र रोजगारको अवसरको हिसाबले कस्तो रहनेछ त? प्रस्तुत छ एक रिपोर्ट।
आगामी वर्ष सरकारले 83,000 युवालाई विभिन्न सिपमूलक तालिम प्रदान गर्दैछ। प्राविधिक तथा व्यावसायिक शिक्षा परिषद र व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि योजनाले यस्तो तालिम दिनेछन्। 753वटै स्थानीय तहमा कम्तीमा एकवटा प्राविधिक विद्यालय स्थापना गर्ने सरकारको नीति अनुसार आगामी आर्थिक वर्षभित्रमा बाँकी रहेका 212वटै स्थानीय तहमा अध्ययन सुरु हुनेछ, जसका कारण तपाईले आफ्नै ठाउँमा सिपमूलक तालिम वा प्राविधिक शिक्षा लिन सक्नुहुनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत रोजगार सेवा केन्द्रहरूमा सूचित बेरोजगारहरूलाई सार्वजनिक विकास निर्माणमा परिचालन गर्ने सरकारको योजना छ। विभिन्न स्थानीय निकायहरूले अहिले स्थानीय स्तरमै रोजगारीको सिर्जना गरी बेरोजगार युवाहरूलाई रोजगारी दिन सुरु गरेका छन्। केही साता अघि गुल्मीको मुसिकोट र धुरकोट गाउँपालिकाले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 240 जनालाई पूर्वाधार, शिक्षा, स्वास्थ्य, कृषि लगायतका क्षेत्रमा खटाएको थियो। यसैगरी सरकारले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई पुनर्संरचना गरी विस्तार गर्दैछ। आउँदो वर्ष 69,000 हेक्टरमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको कार्यक्रम विस्तार हुनेछ। दुध, माछा, मासु र ताजा तरकारीमा आत्मनिर्भर हुने गरी सरकारले पशुपालन, मत्स्यपालन र तरकारी खेती प्रवर्धनको कार्यक्रम पनि सञ्चालन गर्दैछ। आलु र प्याजको उत्पादन बढाउन विशेष कार्यक्रम ल्याउने भएको छ। पहाडमा 100 रोपनी भन्दा बढी र तराईमा 100 बिघा भन्दा बढी जमिनमा व्यावसायिक खेती, पशुपक्षी पालन र जडीबुटी खेती गर्नेलाई सरकारले अनुदान र प्राविधिक सहयोगको व्यवस्था गरेको छ। खेतीका लागि आवश्यक पर्ने मेसिनरी आयातमा कर सहुलियतको व्यवस्था छ। यदि तपाईँ सहकारी मार्फत रेशम, कपास र ऊन खेतीको लागि उत्पादन र प्रशोधन कारखाना खोल्न चाहनुहुन्छ भने सरकारले तपाईलाई अनुदान उपलब्ध गराउने भएको छ। मझौला तथा साना किसान उद्यमीलाई सजिलै सहुलियतपूर्ण कर्जा प्रवाह गर्न 1 अर्ब रुपियाँ बजेट विनियोजन भएको छ। फलफूल खेतीमा सम्भावना खोजिरहनुभएका उद्यमीहरूका लागि खुसी खबर। सरकारले आउँदो 5 वर्षभित्रमा फलफूलले ढाकेको क्षेत्रफल दोब्बर बनाउँदैछ, जसका लागि सरकारी स्तरबाट फलफूलको बिरुवा उत्पादन र वितरणका कार्यक्रम सञ्चालन हुनेछन्। यदि तपाईँ फलफूल खेती गर्न चाहनुहुन्छ भने यो तपाईको लागि महत्त्वपूर्ण अवसर हो। सम्भावनाको अर्को यस्तै क्षेत्र हो अर्ग्यानिक कृषि फार्म। अर्ग्यानिक कृषि फार्म सञ्चालन गर्न चाहने कृषि उद्यमीका लागि सरकारले प्रोत्साहन गर्ने भएको छ। सरकारले बजेट भाषण मार्फत सबै प्रदेशमा नमुना अर्ग्यानिक कृषि फार्मको अवधारणा ल्याएको छ। अझ कृषि सम्बन्धी सिप सिकेर वैदेशिक रोजगारीबाट फर्कनु भएको छ भने त तपाईको लागि यो कार्यक्रम झन बढी प्रभावकारी हुनेछ। सरकारले स्थानीय तहमा सामुदायिक वन उपभोक्ता समूहसँगको सहकार्यमा वनमा आधारित उद्यमको विकास गर्दैछ। उच्च पहाडी जिल्लाका ग्रामीण क्षेत्रमा जडीबुटी सुकाउने प्रविधि र जडीबुटी भण्डारका लागि सामुदायिक वन उपभोक्ता समूहका लघु उद्यम स्थापना गर्दैछ। वनमा आधारित उद्यम गर्ने इच्छा राख्नु भएको छ भने तपाईका लागि हो यो अवसर। रोजगारी सिर्जना हुने अर्को ठूलो क्षेत्र हो पर्यटन। सरकारले पर्यटन वर्ष 2020 मनाउँदैछ। यसका लागि पर्यटन क्षेत्रको विकासमा सरकारले विशेष जोड दिएको छ। पर्वतीय पर्यटन, कृषि पर्यटन, ग्रामीण पर्यटन, जलयात्रा पर्यटन, पर्यटन, धार्मिक सांस्कृतिक पर्यटन, खेल पर्यटन जस्ता क्षेत्रलाई समेटेर सरकारले एकीकृत पर्यटन विकासमा जोड दिएको छ। पर्यटनमा सम्भावना खोजिरहनुभएकाहरूका लागि यो अर्को महत्त्वपूर्ण अवसर हो। यसैगरी सरकारले स्वदेशी वस्तुको उपयोगलाई अभियानको रूपमा अघि बढाउँदैछ। सार्वजनिक सेवामा उपलब्ध भएसम्मको स्वदेशी वस्तु नै उपयोग गर्नुपर्ने व्यवस्था गरिँदैछ। यो एक वर्षभित्रमा 2 दर्जन औद्योगिक वस्तुहरूमा आत्मनिर्भर हुने गरी स्वदेशी उद्योगहरूको विकास, विस्तार र आधुनिकीकरणका लागि सरकारले प्रोत्साहन गर्दैछ। यसको अर्थ हो अब सरकारले स्वदेशी वस्तुको संरक्षण गर्नेछ। स्वदेशी उत्पादन सम्बन्धी उद्यम गर्न चाहनुहुन्छ भने अब तपाईँ निराश हुनुपर्ने छैन। उद्यमका लागि सबैभन्दा महत्त्वपूर्ण हो पुँजीको व्यवस्थापन। पुँजी व्यवस्थापनमा सहजताका लागि सरकारले सहुलियतपूर्ण कर्जा कार्यक्रमलाई निरन्तरता दिएको छ।
सरकारले सहुलियतपूर्ण कर्जा कार्यक्रममा बढीभन्दा बढी युवाहरूको पहुँच वृद्धि गर्ने भएको छ। यो कार्यक्रमको लागि 5% ब्याज अनुदान र बिमा तथा कर्जाको सुरक्षणमा 75% अनुदान उपलब्ध गराउँदै आएको छ। तपाईले अहिलेसम्म करको दायरामा नआएको कुनै नवीनतम उद्यम सुरु गर्नुभएको छ भने यसको पनि बाटो यही बजेटले खुलाइदिएको छ। नवीनतम सोच, सिप र प्रविधिको उपयोग गरी स्टार्टअप व्यवसाय गरेका तर करको दायरामा नआएका व्यक्तिहरूले 2076 पौष मसान्तभित्र मूल्य अभिवृद्धि कर र आयकरको दायरामा आए आर्थिक वर्ष 2075-76 भन्दा अघिका कर जरिवाना थप दस्तुर शुल्क तथा ब्याज मिनाहा गरिदिने भएको छ।
हिल्टन होटलका संस्थापक कोनरन हिल्टनले पनि भनेका छन् कि सफलता कर्मसँग जोडिएको छ। सफल व्यक्तिहरू अघि बढी नै रहन्छन्, उनीहरू गल्ती गर्छन् तर अघि बढ्न भने कहिले पनि छोड्दैनन्। त्यसैले दर्शकवृन्द, हाम्रो आह्वान छ, कर्म गर्न कहिले पनि नछोडौँ। हवस् त, कार्यक्रमबाट आजलाई बिदा दिनुहोस्। नमस्कार।